साथीहरू, म अहिले जेल जाँदैछु। सुतेको अनि अहिले चाहिँ उठ्न पनि मन छैन। तिमी निस्किनुपर्छ यहाँदेखि भन्दै हुनुहुन्छ। गोवाको क्यान्डोलिम भन्ने ठाउँमा आइपुगेको छु। गोवामा चाहिँ धेरै चर्चहरू रहेछ।
Bhopal, Indore.
It's his best memory for the whole trip.
नमस्कार सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि welcome to my new vlog. आज म मन्दिरको साइडमा सुतेको थिएँ। मन्दिरकै यता छ मेरो साइकल छ होइन, मन्दिर यता छ अनि यहाँ सुतेको। अनि अहिले चाहिँ उठ्न पनि मन छैन। हिजो अलि अबेर सुतेको अनि यहाँ पुरै हुस्सु लागिरहेछ होइन, देख्न सक्नुहुन्छ पुरै हुस्सु छ कि एकदम फगी छ। उठ्न पनि मन छैन यार, थकाइ पुरै थकाइ लागिरहेछ। अनि यो भाग चाहिँ अलिअलि दुख्छ यार मेरो चाहिँ, यो घाँटीको भाग चाहिँ। मैले अहिले धेरै राइड गरिरहेको छु कि एकदमै हार्डकोर राइड गरिरहेको छु अनि त्यो भएर चाहिँ अलिकति समस्या हो। अब मलाई साउथ साइडमा जो अलिक चाँडो पुग्नुपर्ने भएको भएर मैले यसरी हार्डकोर राइड गरिरहेको छु, त्यही भएर अलिकति गाह्रो हो, नभए त ठिक छ। यहाँ छ मेरो साइकल। म चाहिँ धेरै मात्रामा पानी भनेकै यही पानी धेरै खाइन्छ, तर धेरै पनि पाइँदैन। पाइने ठाउँमा चाहिँ म पानी एकदमै खान्छु, नारियल पानी। अहिले म मलगाउँ भन्ने ठाउँमा छु होइन, खाना खाँदैछु। 3 महिनापछि मजाले भात खान पाइयो भनौँ न। यहाँ चाहिँ धेरै होटेलहरूमा चाइनिज खाना नै भन्ने हुन्छ अनि यहाँ चाहिँ मजाले होइन दाल छ, गोपीको तरकारी, भात अनि हाम्रो नेपाली दाईहरूको होटेलमा मस्तले खाना खाँदैछु। हजुरहरू कतिखेर खाने दाई? ठिक छ। अब यहाँदेखि लगभग म गोवाको बोर्डरमा आइसकेको छु होइन। यहाँदेखि गोवा धेरै टाढा पनि छैन, एकदम नजिक नजिकै छ। अब भोलि पुगिन्छ, आज त पुगिन्न, गाह्रो छ। अहिले पहिला खाना खाउँ। ओहो, नेपाली खाना खान त नेपालै जानुपर्छ। यहाँ चाहिँ मान्छेले भातै खाँदैन हौ, यहाँ त भात खाँदैन अनि रोटीहरू धेरै खाँदो रहेछ।
रोटी फेरि थालीमा पनि थोरै हुन्छ नि त।
हजुर। अनि आज चाहिँ 3 महिनापछि, लगभग 3 महिनापछि मस्तले खाना खाँदैछु साथीहरू। साह्रै मिठो छ हौ दाइ।
मिठो छ।
के हाल्नुभयो यसमा? नेपालको प्यार हाल, नेपालको धेरै माया हाल्नुभयो जस्तो छ हौ दाइ।
काका भतिज, अझ एक मेरो दाइ पनि छ, उता अर्को होटलमा छ। सब एउटै हो क्या हाम्रो। यो चाहिँ हाम्रो चला, उता अर्को होटल।
ए हजुरको घर चाहिँ नुवाकोट?
उहाँको त्यो माडेबारभन्दा माथि लामसोती भन नि, मलकोट जसले पनि चिन्छ।
गाइस मैं गोवा पहुंच गया।
हाँ।
पर मुझे पता नहीं था।
वही अभी पता चला ना?
अभी पता चला। मैं सोच रहा था अभी महाराष्ट्र में हूँ मैं।
हाँ, नहीं नहीं, महाराष्ट्र उधर।
3-4 किलोमिटर उकालो थियो होला होइन, बवालै उकालो थियो गोवा जाँदाखेरिको यो उकालो। अब यहाँदेखि चाहिँ 10 किलोमिटर पुरै डाउनहिल हो, मस्त कुद्ने हो होइन यो। अब यहाँदेखि डाउनहिल सुरु भइसक्यो। पसिनै आउँदैन थियो यार मलाई, यस्तो पसिना आउन थालेको छ, देख्न सक्नुहुन्छ यहाँ पुरा पसिना। म डढेर, घामले डढेर पुरा कालो न कालो भइसक्यो यार। गुड मर्निङ सबैजनालाई, सम्पूर्णमा न्यानो नमस्कार। हाल म गोवामा छु। हिजो मात्रै म गोवामा इन्टर गरेँ होइन। अनि म चाहिँ यस्तो ठाउँमा बसेको थिएँ, यता पेट्रोल पम्प छ अनि पेट्रोल पम्पको यो माथि यस्तो रुपटप छ अनि यहाँ चाहिँ टेन्ट लगाएँ राति होइन। अनि मेरो टेन्ट यहाँ छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो ठाउँमा मैले टेन्ट लगाएँ होइन। अनि पेट्रोल पम्प चाहिँ सुत्न त एकदमै सुत्न मन थियो है, अब धेरै साइकल चलाइरहेको छ अनि थकाइ लागिरहेको छ। तर यहाँको मान्छेहरूले चाहिँ टाइम भइसक्यो, तिमी उठ्नुपर्छ, अब तिमी निस्किनुपर्छ यहाँदेखि भन्दै हुनुहुन्छ। अनि त्यही भएर अब म यहाँदेखि निस्किँदैछु। सुत्न नि पाइँदैन मजाले। हजुरहरू त मस्तले सुत्नुहुन्छ होला है, म त राइड गरिरहेको अनि थकाइ लागिरहेको हुन्छ अनि मान्छेहरूले चाहिँ उठाइहाल्छ। अब होटलमा बस्दिनँ, यस्तै क्याम्पिङहरू मन्दिरहरूमा बस्छु। मन्दिरमा त पर्दैन, तर यस्तोहरूमा बस्दाखेरि चाहिँ मान्छेले नक गरिहाल्छ क्या, अनि त्यही भएर सुत्न नि पाउँदैन मस्तले। अब यहाँ चाहिँ मेरो टेन्ट, अब सबैलाई प्याकिङ गर्नुपर्छ अनि निस्किनुपर्छ अगाडितिर।
अहिले म गोवाको एकदमै फेमस ठाउँ बागा बिचमा आइसकेको छु होइन। ए यो त होइन यार, कता हो यो बाटो? हो बागा बिच। ओहो ओके, जाने बाटो हो यो चाहिँ। जाँदैछु म बागा बिच, बागा बिच, बागा बिच। ओहो ओए ओए, बालुवामा साइकल चलाउन साह्रै गाह्रो हो साथी। आमामामामा, पुरै मेहनत पो लाग्छ त यार यहाँ साइकल चलाउनु। ए 97 डेजको यात्रापछि अहिले म आइपुगेको छु गोवाको सबैभन्दा फेमस बिच बागा बिचमा। देख्न सक्नुहुन्छ यो चाहिँ बागा बिच हो। माछा हो होइन, यो यस्तो खालको माछा चाहिँ मैले पहिलोपटक देखेँ। यो माछालाई चाहिँ गोवान फिस भन्छ, गोवान फिस होइन। अनि अन्डा छ यहाँनिर, अनि दाल रोटी खाँदैछु। टेस्ट गरौँ कस्तो छ है। यो अलग छ यार। लेमन है, लेमन, लेमन। गोवा घुम्दैछु, हेर्दैछु गोवा कस्तो छ, के के छ त गोवामा। यहाँ चाहिँ धेरै पर्यटकहरू आउनुहुन्छ, गोवा फेमस छ नि त होइन। ठमेल जस्तै लाग्छ हौ गोवा त। भित्रतिरको गल्लीहरू चाहिँ ठमेल जस्तै छ, बाहिर गयो भने चाहिँ बिचहरू छ होइन, मस्तको समुद्र। साथीहरू अहिले म गोवाको क्यान्डोलिम भन्ने ठाउँमा आइपुगेको छु, क्यान्डोलिम बिच साइडमा। अनि यहाँ चाहिँ ठ्याक्कै मेरो यतातिर चाहिँ चर्च छ होइन। अनि गोवामा चाहिँ धेरै चर्चहरू रहेछ, किन भन्दाखेरि यहाँ धेरै फरेनरहरू धेरै हुनुहुन्छ नि त, उहाँहरूको लागि भनेर चर्चहरू छ। अनि यहाँ पनि हुनुहुन्छ, इन्डियाहरूमा पनि धेरै क्रिस्चियन हुनुहुन्छ, अनि उहाँहरूको लागि चर्च छ। एकदम सुन्दर छ बस्ती है, गोवा एकदम दामी छ, मलाई साह्रै मन पर्यो गोवा। गोवा हर कोहीलाई मनपर्छ होइन। यो हो गोवा। यो चाहिँ पोखराको बाटो जस्तै छ है, पोखरा लेक साइड जाने बाटो जस्तै छ होइन। शान्त बाटो, शान्त सडक छ, शान्त। वाह कति ठुलो रुख यार। साथीहरू अहिले म पोखरामा छु कि गोवामा छु थाहा नै भएन हौ, छुट्याउनै पो गाह्रो भयो त यार। म त पोखरा पोखरा जस्तो भाइब्स पो आइरहेछ त यार। उहाँहरू चाहिँ फ्रान्सदेखि हुनुहुन्छ अनि मध्य प्रदेश घुम्नुभयो। अब नेपाल पनि जाने उहाँहरूको सोच छ।
Hey!
Hello.
Hello! We want to plan a travel there, but like maybe next year or the
Yeah.
In 2 years, but we didn't plan anything right now.
other one. Yeah.
We just want to go there.
Yeah.
And do an hiking trip.
Yeah.
That's the point.
Yeah, okay. Thank you.
No problem.
Thank you.
For the moment, we just saw Bhopal, Indore, and here.
Indore, Goa.
So, but I think I prefer Bhopal right now. Yeah.
But I think, yeah.
Because Goa, too much tourists. Like, yeah, no.
Yeah.
It's still India right there.
So
Punjab, Delhi, Shreya.
I don't know.
Okay.
I think so.
So you start on the 9th
Yeah, 9 November.
Yeah, 2024, 2009
November.
Yeah.
November.
Oh, okay.
It's been a while.
Yeah.
That's so cool.
साथीहरू म अहिले जेल जाँदैछु, गोवाको जेलमा जाँदैछु है म अहिले। अहिले म गोवाको जेलमा छु होइन। अनि यहाँ घुम्न आउँदै थिएँ, अनि ठ्याक्कै मैले दुईवटा साइकल देखेँ, दुईजना फरेनर्सहरू। उहाँहरू चाहिँ अस्ट्रेलियादेखि हुनुहुन्छ, अनि पछिल्लो समय चाहिँ उहाँहरू लन्डनमा बस्नुहुन्छ।
यो चाहिँ उहाँहरूको साइकल किङफिसर, दुईवटा साइकल छ होइन, दुईजना। अनि उहाँहरू चाहिँ 85 इयर्सको, 85 इयर्समा पनि उहाँहरूले यस्तो मजाले साइकल चलाउनु भएको छ। Oh, this reflector.
No, keep buses. Distance, space.
Okay. This is also reflector, also reflector, reflector.
It also reflected, but also space.
Yeah.
Please, not too close.
Oh wow, this is best.
She also.
Okay.
We are film stars.
85 years.
Film stars.
Yeah.
I don't think so.
Hollywood, Bollywood.
You are young.
I'm young. She's even younger.
Yeah.
It's when we were 25?
Sweet 16. Sweet 16.
16.
Yeah.
What?
Very nice of you. Sweet 16.
All right. No, I don't want to be 16 anymore.
You are also 85.
Okay, we just 25.
83.
83, 85.
84.
85, 85
84.
And when's your birthday?
running.
When is your birthday?
December.
December.
December. Oh, you're just
December 7. December 7.
7.
7.
7th December.
October. October.
October.
Leo.
Yeah, July.
July.
July. Oh, wow. हजुरहरूले सोच्न सक्नुहुन्छ 85 वर्षको उमेरमा यसरी साइकल चलाउनु भएको छ उहाँहरूले घुम्दै। How many country did you visit?
Huh?
How many country did you visit?
Have we visited many countries?
Eight.
Oh, no, no.
All Europe.
We flew here, but our bikes are here.
Okay.
Not cycling to India.
No, no.
Only cycle in India.
Okay.
Yeah.
Yeah.
Last year we cycled from London to Greece. Greece, we went to Greece in Europe.
Greece. Yeah.
And then we came back. We were also windsurfing. You know windsurfing? No, probably not.
Yeah.
So we are old people. We have done so many things. When you are 84, you too will have done many things.
Well, already you've done a lot.
Well, in 60 years' time, can you imagine?
Yeah.
Oh, yeah, yeah.
We better go the hill, I think.
Yeah, yeah.
You enjoy?
Okay.
You enjoy every day?
Yeah, I enjoy every day. Yeah.
Good. Lovely to meet you.
You have many memories. Many memories.
Yeah, lots of memories. Yeah.
Yeah, for sure. Okay, thank you very much.
Yes?
Today is my best memory.
Your best memory?
Yeah.
Oh, come on.
What?
It's his best memory for the whole trip.
Why haven't you met more cyclists?
Yeah. Little bit.
Not
Little bit.
Little,
Not
many people, no.
not, yeah.
many, no.
When we cycled around Europe, not many people cycled. And try again.
50 kilometer every day.
Yeah. Oh, no. Well, no. We usually have rest days.
Yeah.
Old people resting.
Yeah, yeah. Jail म्युजियममा आएको थिएँ घुम्नको लागि, तर यहाँनिर अलि धेरै महँगो रहेछ। इन्टरनेसनल टुरिस्टको पैसा 550 रुपियाँ, 550 रुपियाँ खर्च गरेर म भित्र जाँदिनँ, त्यसैले म जाँदिनँ। यो हो भित्र जाने बाटो। अनि यहाँ छ तोपहरू देख्न सक्नुहुन्छ होइन, यस्तो छ। अनि मेरो साइकल त्यहाँनिर छ, देख्न सक्नुहुन्छ।